यी 3 दिनमा कुनै पनि व्यक्तिहरूलाई पैसा दिँदै नदिनुहोला, तपाईँको लागि दुर्भाग्य साबित हुनेछ। बनिरहेको सम्बन्ध बिग्रन सक्छ, झैझगडा वाद विवाद बन्न सक्छ, दिएको पैसा फस्न सक्छ र अनेक चिजहरू बाधा तपाईँको जीवनहरूमा रहन सक्छ। मित्रताको भावना शत्रुतामा बदलिन पनि सक्दछ। यी 3 दिनमा यदि तपाईँले कुनै पनि व्यक्तिहरूलाई धन दिनुभयो भने आफ्नो हातको अथवा आफ्नो घरमा भएको लक्ष्मीलाई यदि तपाईँले बिना सोच बिना विचार गरेर दिनलाई पनि यदि मध्यनजर नगरेर यदि तपाईँले दिनुभयो भने अवश्यमेव लक्ष्मी माता रुष्ट हुनुहुनेछ, जसले तपाईँको जीवनहरूमा आर्थिक तनाव भने अवश्यमेव नै रहिरहने गर्दछ। ज्योतिषशास्त्रमा पनि यसको वर्णन गरेको हुने गर्दछ र हाम्रा बारहरूसँग ग्रहहरूको सम्बन्ध पनि जोडिरहेको हुने गर्दछ। कुनै बार क्रूर हुने गर्दछन्, कुनै बार सौम्य हुने गर्दछन्, कुनै बार शत्रु कार्य गर्नको लागि राम्रो हुने गर्दछ भने कुनै बारहरू भने हाम्रो शुभ मङ्गलिक कार्य गर्नको लागि उत्तम हुने गर्दछ। ती अन्तर्गत रहेका छन्। यी मङ्गलबारको दिन कुनै पनि व्यक्तिसँग यदि तपाईँले ऋण अथवा ऋण लिनुभयो अथवा दिनुभयो भने अवश्यमेव यस्ता व्यक्तिहरूसँग तपाईँको झै झगडाहरू बन्न सक्छ। लामो समयसम्म त्यो पैसा प्राप्ति हुन तपाईँले धेरै मुस्किल हुने गर्दछ। तपाईँले त सुटुक्क लिएर दिनुभयो, तर तपाईँले प्राप्ति गर्न वर्षौँ वर्ष जति धाए पनि तपाईँले भने पैसा प्राप्ति गर्न गाह्रो हुने गर्दछ। एउटा मित्रवत व्यवहार भएर व्यक्तिको एउटा समस्यालाई देखेर तपाईँले त पैसाको काम चलाइदिनु भयो, तर तपाईँको समस्या देख्दाखेरि पनि उसले तपाईँको काम चलाउँदैन। मङ्गलबार त्यसैले कुनै पनि व्यक्तिहरूलाई मङ्गलबारलाई ऋणीबार पनि भनेर भनिन्छ। त्यसैले मङ्गलबारको दिनमा कुनै पनि व्यक्तिहरूलाई धन पैसा दिने कार्यहरू कहिल्यै पनि गर्नु हुँदैन मित्र अनि महानुभावहरू। र नयाँ कामको प्रारम्भ पनि मङ्गलबारको दिनदेखि गर्नु हुँदैन, यो कुरा विशेष गरेर विचार गर्नुहोला। र अब दोस्रो बार रहेको छ मित्र अनि महानुभावहरू शनिबारको दिन। शनिबारलाई मन्द ग्रह अथवा मन्दसँग पनि जोडिएको हुने गर्दछ। त्यसैले पहिलेका व्यक्तिहरूले भनेको पनि सुन्नुभएको होला, आज शनिबार भएको छ यात्रा नगर बाबु भनेर भनेको पनि सुन्नुभएको होला। त्यसैले शनिबारलाई मन्दबार भएको कारणले गर्दा शनिबारको दिन दिएको दिन वर्षौँ वर्षसम्म पनि तपाईँले प्राप्ति नगर्ने स्थिति पनि रहन सक्दछ। र शनिबारको दिन तपाईँले व्यापार व्यवसाय अथवा कुनै पनि एउटा दोकानहरू खोल्नुभयो, फ्यान्सी पसलहरू खोल्नुभयो भने पनि तपाईँको लामो समयसम्म त्यो जुन एउटा व्यवसाय गति त लिन्छ, तर त्योबाट आर्थिक पाटो भने बलियो रहन सक्दैन। त्यसैले शनिबारको दिन पनि पैसाहरू नदिनुहोला, व्यक्तिसँग वाद विवाद रहन सक्छ, झै झगडाहरू पनि बन्ने प्रबल योगहरू पनि बन्दछ। त्यसैले व्यक्तिलाई शनिबारको दिन पनि भुलेर पनि पैसा यदि दिनु हुँदैन मित्र अनि महानुभावहरू। अब रह्यो तेस्रो नम्बरमा रहेको छ जुन रहेको छ आइतबारको दिन। सूर्यलाई एकदम शीघ्रगामी ग्रह भनेर पनि भन्ने गर्दछौँ, तर ज्योतिषशास्त्रमा शीघ्रगामी ग्रह चन्द्रमालाई भन्छ, तर भए तापनि दोस्रो तुलना गर्ने हो भने सूर्यलाई पनि लिने गर्दछ। र आत्मबलको कारक, एउटा ऊर्जाको कारक र एउटा शक्तिको कारक भनेर पनि हामीले सूर्यलाई लिने गर्दछौँ। र आइतबार यदि कुनै पनि भुलवश कारणवश कुनै पनि व्यक्तिहरूलाई यदि धन पैसादेखि दिनुभयो।